आज मैले विशेष गरेर शुभ फल दिने सपनाहरु, कुनै अशुभ फल दिने सपनाहरु पनि हुँदछ, कुनै शुभ फल दिने सपनाहरु पनि हुँदछ। आज मैले शुभ मात्रै फलहरू दिने, यदि यी सपनाहरु देखियो भने सबै शुभै शुभ हुँदछ। लगभग यहाँ 200-300 वटा अथवा कतिवटा छन्। यी सम्पूर्ण प्रकारको जुन जुन मैले भन्छु शास्त्रमा बताए अनुसार यी सपनाहरु देख्यो भनेदेखि शुभ फलहरू मात्रै प्राप्त हुँदछ। र के के प्राप्त हुँदछ, कुन सपना देख्नाले कस्तो प्रकारको फलहरू प्राप्त हुँदछ, शुभ हुँदछ। यो सम्पूर्ण यो शुभ सपनाहरू, फल दिने सपनाहरू मात्रै मैले यहाँहरूलाई जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र कमेन्ट बक्समा जय श्री राधे लेख्नुहोला, किनभने सबैको कल्याण हुनेछ भगवानको नाम जप्नाले। अब आउनुहोस्, शुभ फल दिने सपनाहरू कस्ता प्रकारका रहेका हुँदछन्। यदि हामीले सपनामा हात्ती, घोडा, गाई, दरबार, देवल, मन्दिर र रुखमा चढेको, रोएको, धन बाँडेको, वीणा हातमा लिएको देख्यो भने हामीलाई भूमि प्राप्त हुँदछ भनेर भनिएको छ। यी सपनाहरू देख्यो भने हात्ती, घोडा, गाई, दरबार, देवल, मन्दिर, रुखमा चढेको, रोएको, धन बाँडेको, वीणा हातमा लिएको देख्यो भने जमिन हामीलाई प्राप्त हुँदछ। काहीँ न काहीँबाट जमिनहरू खरिदको योग बन्ने अथवा सस्तोमा पाउने, यो जसरी भए पनि यो चाहिँ नि जमिन लाभको लाभ हुँदछ भनेर यहाँ बताइएको छ। अब यस्तै गरेर अर्को सपनामा शरीरमा चोट लागेको, रगत मासी किरा परेको, रगतमा लटपटिएको देख्यो भने हामी ठूलो धनी बन्दैछौँ भन्ने एक प्रकारको संकेतहरू दिएको हुन्छ यो सपनाले। अब अपार ठाउँमा हिँड्यो भने सुन्दर पत्नी हामीलाई प्राप्त हुँदैछ। यदि अविवाहित हुनुहुन्छ भनेदेखि अथवा अविवाहित कोही छ भनेदेखि सुन्दर पत्नीहरूसँग विवाह हुन्छ भनेर बताइएको हो। अपार ठाउँमा हिँड्यो भने सुन्दर पत्नी पाउला भनेको छ यहाँ। अब पिसाब शरीरमा छरेको, वीर्य खाएको, मलमूत्र गाडिएको, मलमूत्रमा गाडिएको, सुन्दर सहरमा हिँडेको, समुद्रभित्र पसेको, मदिरा पिएको देख्यो भने एकदमै धेरै हामीलाई धनहरू प्राप्त हुँदैछ अकस्मात भन्ने यसले चाहिँ नि जनाउँदछ भनेर बताइएको छ। अब यस्तै गरेर सपनामा सुन, हात्ती, गाई, गोरु, अन्न, बत्ती, कन्या, फलफुल, रथ, ध्वजा, छाता देख्यो भने लोकमा कीर्ति फैलिएला, सर्वमान्य होला, जल सर्वमान्य होला, लोकमा कीर्ति फैलिने, तपाईको प्रशंसै प्रशंसा हुने, चारैतिरबाट तपाईलाई वाहै वाह प्राप्त हुने यस्तो खालको संकेत दिएको हुन्छ। यदि यस्तो सपना देख्यो भने सुन, हात्ती, गाई, गोरु, अन्न, बत्ती, कन्या, फलफुल, रथ, ध्वजा, छाता देख्यो भने लोकमा कीर्ति फैलिन्छ भनेर बताएको छ। अब यस्तै गरेर जल, पूर्ण घटा, घडा, ब्राह्मण, बल्दो आगो, फुल, राम्रो घर, सेतो धान, वेश्या देख्यो भने पनि हामीलाई लक्ष्मीको कृपा भएर हामीलाई धन प्राप्ति हुँदैछ भन्ने संकेत गरेको हो है। अब कमलको पातमा दही, घिउ, मिष्टान्न नदीको किनारमा बसेर खायो भने राष्ट्रको सर्वोच्च पदमा पुग्ला भनेर बताएको। यदि तपाईँ सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भनेदेखि मुद्दा मामिलाहरू छ भने त्यो तपाईँको हातमा पर्ने, तपाईँको चपेटामा पर्ने र तपाईँको पद पनि उच्चमा पुग्दछ भनेर बताएको छ। यस्तै गरेर मानिस वा पंक्षीको काँचो मासु देख्यो भने एकदमै राम्रो फल प्राप्त हुँदछ। फलेको वृक्ष देख्यो भने, सेतो सर्पले टोक्यो भने इच्छित धनहरू प्राप्त हुँदछ। कर्याङ कुरुङका पोथी कुखुरी देख्यो भने मन परेकी पत्नी पाउँदछ, सोचे अनुरूपको श्रीमती पनि पाउँदछ। जेलमा परेको देख्यो भने राम्रो पुत्र प्राप्ति हुँदछ। यदि तपाईँ जेलमा परेको पुलिसले समातेको देख्नुभयो भने राम्रो छोरो तपाईको जन्मिँदैछ भन्ने एउटा यो संकेत पनि हो। नदी किनारमा बसेर कमल पत्रमा दही पायस भात खाएको देख्यो भने राष्ट्रको प्रमुख बन्दै हुनुहुन्छ भन्ने कुराको यो एउटा संकेत पनि हो। अब जुका, सर्प, बिच्छी देख्यो भने धन, पुत्र, विजय, प्रतिष्ठा प्राप्त हुँदैछ भन्ने कुराको संकेत पनि हो। अब सपनामा माछा, मासु, मोती, शङ्ख, श्रीखण्ड, हिरा, रक्सी, भात, सुन, बिष्ठा, देव प्रतिमा, शिवलिङ्ग देख्यो भने विजय प्राप्त हुँदैछ तपाईलाई, शत्रुहरूबाट तपाईलाई विजय प्राप्त हुँदैछ भन्ने एउटा यो संकेत पनि हो। अब यस्तै गरेर बेलको वृक्ष, फुलेको आँप, बलेको आगो देख्यो भने धन, बल, बुद्धि, ऐश्वर्य तपाईलाई प्राप्त हुँदैछ भन्ने संकेत पनि हो। अब देवता, विप्र, गाई, पितृयोगीले सपनामा दिएको चिज विपनामा प्राप्त हुँदछ। यदि तपाईले सपनामा पितृले केही दिएको, तपाईको पितृले तपाईलाई केही दिएको देख्नुभयो भने तपाईलाई त्यो कुराहरू विपनामा पनि प्राप्त हुँदछ भनेर बताइएको छ। पहेँलो वस्त्र, गहना, चन्दन, सेतो माला, सेतो कपडा लगाएकी नारीले अङ्कमाल गरेको, अँगाला हालेको, हग गरेको देख्यो भने धन प्राप्ति हुँदैछ, सुख शान्ति चारैतिरबाट तपाईलाई कल्याणै कल्याण हुँदैछ। नवग्रह आदि गरिएका सम्पूर्ण तपाईको पितृहरूदेखि लिएर नवग्रहले तपाईको रक्षा गर्दैछन्। तपाईलाई ठुला ठुला ठाउँहरूबाट जागिरको अफर आउँदैछ भन्ने कुरा बुझिन्छ। अब यदि सपनामा ब्राह्मणले आशीर्वाद दिए भने मान, सम्मान, इज्जत, प्रतिष्ठा, सुख, सम्पत्ति प्राप्त हुँदछ। हात्तीले मस्तकमा बसाल्यो भने राज्य प्राप्त हुँदछ। घरमा दिशा पिसाब गर्यो भने अकस्मात तपाईसँग भएको त्यो धन 2 गुणा, 4 गुणा, 8 गुणा, 12 गुणासम्म पनि बढ्ने एउटा यो संकेत पनि हो भनेर बताइएको छ। अब घरमा ब्राह्मण ब्राह्मणी आएमा शिव, पार्वती, लक्ष्मी नारायण आए भनेर हामीले बुझ्नु पर्दछ। यदि कोही बाहुन र श्रीमती सँगसँगै बाहुन बाहुनीहरू घरमा आएको सपनामा हामीले देख्यौँ भनेदेखि स्वयं भगवान श्री हरि विष्णु लक्ष्मी नारायण आए भनेर हामीले बुझ्नु पर्दछ। अब ब्राह्मणले मोतीको हार, श्रीखण्ड, फुलको माला, चन्दन दिए भने धन धान्य प्राप्ति र शान्ति प्राप्त हुँदछ। 8 वर्षकी सुन्दर कपडा लगाएकी कन्याले भोजन गरिन् भने पार्वती खुसी भइन्, महादेव तपाईबाट खुसी हुनुहुन्छ, पार्वती तपाईबाट खुसी हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। रंगी बिरंगी कपडा लगाएकी सुन्दरीले खुसी भएर पुस्तक दिइन् भने ठुलो पण्डित कवि होला भनेर हामीले बुझ्नु पर्दछ। अब त्यो सपनामा जसले पनि देख्न सक्दछ। अब पण्डित भन्दा बित्तिकै त्यो पूजा गर्ने मात्रै पण्डित हुँदैन, जसले जानेको छ र जसले बुझेको छ, सबै कुराहरू भएको छ, त्यसलाई पनि पण्डित नै भन्दछ है। यस कारणले गर्दाखेरि अब यस्तै गरेर सपनामा तीर्थ, महल, धन, रत्न देख्यो भने तपाईका लागि जय लाभ हुनेछ, धनवान हुनेछ, तीर्थयात्रा गर्न पाउनेछ। नारी आएर घरमा दिशा पिसाब गरिन् भने जलको पूर्ण घडा मिल्यो भने धन वृद्धि, धन प्राप्त र उत्तम पुत्रहरू प्राप्त हुँदछ भनेर यहाँ बताइएको छ। अब सपनामा सुन्दर नारीले वा विप्रले पढाए भने वा पुस्तक दिए भने सरस्वतीको पुत्र सम्झनु, त्योभन्दा ठुलो पण्डित अरू कुनै पनि प्रकारको हुन नै सक्दैन। कसैले देवताको मन्त्र सुनाउँछ भने त्यो व्यक्ति ज्ञानी, गुणवान, बुद्धिमान, यशस्वी हुँदैछ अथवा चाहिँ नेगेटिभ कुराहरूको इनर्जी थियो भनेदेखि त्यो पोजिटिभ कुराहरूमा परिणत हुँदैछ भन्ने कुराहरू हामीले जान्नुपर्दछ। अब माला लिएकी कन्या इन्द्रेणीमा सेतो मेघ देख्यो भने ठुलो प्रतिष्ठा, मान, सम्मान, इज्जत, कीर्तिहरू पाएर ठुलो बन्दछ र विभिन्न क्षेत्रहरूमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, सम्पूर्ण प्रकारमा जागिरहरूमा उसको पदको बढुवा भएर जाँदछ भनेर बताइएको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मैले बताए अनुसारका यति सपनाहरू तपाईले देख्नुभयो भने यी सबै सपनाहरू शुभ हुन्, शुभ फल दिने सपनाहरू हुन्। यहाँहरू नआत्तिनुहोला। यी सबै सपनाले।